सुन्तलाबाट लाखौँ करोडौँ कमाउन सकिन्छ। त्यसको लागि छाँटकाट सही हुनुपर्छ, बोट सही बनाउनुपर्छ र हतियार उठाउँ साथी है। यो हतियार चाहिन्छ है। ठुलो बोटलाई आराले, सानोलाई चाहिँ यो कैँचीले यसरी काट्ने। अब हेर्दा झ्याम्मै छ यो बोट होइन। यो बोटलाई के के गर्नुपर्छ त अब तपाईँहरूलाई म देखाउँछु। र हाम्रो यो हाइट अहिले 1450 मिटरको हाइटमा छ। यहाँ चाहिँ एउटा बोटले 40,000सम्म आम्दानी दिएको इतिहास छ। अब यहाँ हेर्नु, अब छाँटकाट सही भएन भने बोट पुरै यो चाहिँ पुरा बर्बाद छ। सुरुमा वास्तवमा यो दुईटा छ, दुईटा नहुनुपर्ने, एउटा मात्रै राख्नुपर्ने। फेरि पनि हुनु त एउटैको हो, तर जति पनि साथीहरू देश विदेशमा हुनुहुन्छ नि, तपाईँहरूले अब सुन्तला खेती गर्नुहुने साथीहरूले चाहिँ यसलाई एउटा सिङ्गल सिङ्गल राख्नु होला है। यो चाहिँ एउटा एउटा दुईटा आएको छ, त्यति फरक पर्दैन। अब हेर्नु तल आएको छ यो है, घोचिहालेँ मलाई होइन। यस्तो घोच्ने, यो काँडाहरू सबै काट्ने है। काटछाट गर्दा के के गर्दा काँडाहरू काट्ने होइन। त्यस पछाडि अब यो बाक्लो हाँगा छ नि यिनीहरू, यो बिचको यो सबै काट्ने, बिचको हाँगा बाक्लो हाँगा काट्ने है। अब यो काँडाहरू सबै पन्छाउनु पर्छ। यो अपाङ्ग हाँगाहरू काट्नुपर्छ। जस्तै अपाङ्ग भनेको चाहिँ कस्तो हुन्छ भने यस्तो बटारिएकोहरू होइन, घुमेकोहरू हो, त्यसले अब पछाडि फल लाग्यो भने थाम्नु सक्दैन होइन। त्यस्तो चिजहरूलाई चाहिँ काटेर फाल्नुपर्छ। अनि बिचको हाँगा, बाक्लो हाँगा बाहिर फैलाउने कोसिस गर्नुपर्छ होइन। त्यस पछाडि अब यहाँ चाहिँ रोगी हाँगाहरू हुन्छ, रोगी हाँगालाई काट्नुपर्छ, चोर हाँगा काट्नुपर्छ। कति साथीहरूले चोर हाँगा चिन्नु भएको छैन कि होइन। चोर हाँगा भने सर्लक्कै आएको हुन्छ नयाँ होइन, हेर्दा हरियो बनेर आएको हुन्छ होइन, त्यसलाई नि काट्ने। अब जस्तै बाहिर जाने छ भने चाहिँ राख्नु होइन, त्यसलाई काट्नुपर्छ है। अब चोर हाँगा चाहिँ यस्तो भएर आउँछ के, ए जस्तै यो होइन, यो यस्तो खालको हरियो भएर आउँछ चोर हाँगा भन्ने साथीहरू, सर्लक्कै आउँछ होइन, हेर्दा पनि कलकलाउँदा त्यसले पुरै मल खाइदिन्छ के। यो छाँटकाट किन गर्ने भन्दाखेरि यस्तो अब यो अनावश्यक धेरै हाँगा बिगाले यसको मल खाइदिन्छ होइन, यसलाई हामीले लगाएको मलहरू सबै खाइदिन्छ। त्यसो भएकोले अब हामीलाई दिनुपर्ने अब फाइदा चाहिँ दिन सक्दैन सुन्तलाले। सुन्तला एकदमै राम्रो गुणकारी पौष्टिक आहार फलफुलमा पर्छ। यो चाहिँ अब चाइनाबाट ल्याइएको, अब चाइनाको पाङटे भन्ने ठाउँबाट सुरुमा साथीहरू यसको इतिहास पनि बुझ्नु पर्यो होइन। सर्लक्क यसरी आएको हुन्छ बिच बिचमा चोर हाँगाहरू होइन। यस्तो यो चोर हाँगाहरूलाई पुरै काटिदिनुपर्छ। के के काट्नुपर्ने रहेछ अरे हजुर? चोर हाँगा, अपाङ्ग हाँगा, रोगी हाँगा होइन, यस्तो चोर हाँगा आएको छ नि, यिनीहरूलाई पुरै मल खाइदिन्छ धेरै। अनि सुन्तलामा के गर्छ यसले चाहिँ असर पारिदिन्छ है। रोगी हाँगा भयो, अपाङ्ग हाँगा भयो, यो बिचको हाँगा भयो, बिचमा बाक्लो हुन्छ। बाक्लो भएपछि अब के हुन्छ भन्दा यस्तो भएपछि यहाँ फल लाग्नुको लागि समस्या आउँछ होइन। अब बाक्लो भयो भने के समस्या आउँछ भन्दा छाँटकाट राम्रो भएन भने यहाँ चाहिँ अब यसले गर्दाखेरि अब यहाँ हामीले बोडो स्प्रे गर्छौँ, अरू अरू यसो ट्रिटमेन्टहरू यदि अब उपचार गर्दा पनि स्प्रे गर्दा नि अरू पातले छेकेर सही ठाउँमा अब पुग्नु दिँदैन होइन, एउटा समस्या। अर्को चाहिँ फेरि जति पनि धरतीमा जति पनि अन्नपात फलफुल चाहिँ के को कारणले भन्दा माउरी भमराले परासेचन, जो विज्ञान पढ्नुभएको छ साथीहरूले, त्यसको लागि नि अब यहाँ माउरी घुम्नु नि समस्या हुन्छ नि त होइन, बिचरालाई यहाँभित्र कताबाट जाने फुलमा जानुको लागि होइन। अब त्यहाँदेखि अब भमरा झन् अझै ठुलो हुन्छ, त्यसको लागि नि पुरै छ्याङ्गै बनाउनु पर्यो है। यो चिज फाइदा हुन्छ राम्रो छाँटकाट गरेपछि। अनि हावा, यो चाहिँ हावा खेल्दा नि यता मात्रै हावा लाग्ने भयो क्या, भित्र हावा नजाने, पुरै हावा चौतर्फी खेल्ने खालको चाहिँ बनाउनु पर्छ हामीले है। यो चाहिँ अब देशको राजनीति एकदम घिनलाग्दो छ। जसले ठुल्ठुलो पार्टीको झोला बोक्यो त्यो झोलेहरूले हनुमानहरूले चाहिँ अब यहाँ चाहिँ म खेती गर्छु फर्म छ मेरो भनेर करोडौँ कुम्ल्याएर त्यसको फर्मै छैन होइन, सुन्तला अब बारी छैन, अनि चाहिँ त्यसले त गइगयो नि खेर होइन। अब त्यहाँदेखि देशको सम्पत्ति चाहिँ खतम पारेको छ घिनलाग्दो राजनीतिले। काम गर्ने किसानले हामीले एक रुपियाँ लिएको छैन अहिलेसम्म होइन, एक रुपियाँ लिएको छैन। अब यस्तो छ साथीहरू, यहाँ अब यस्तो यो रोगहरूको बारेमा अरू भिडियोमा नि भनौँला होइन, के के हुन्छ यहाँ। र यो कुरा एकदम महत्त्वपूर्ण छ साथीहरू, तपाईँ हामीले बुझ्नुपर्छ है। अब यसलाई मैले पुरै मजाले छाँटकाट गर्छु साथीहरू।
त्यसपछि छाँटकाँट गरेपछि म देखाउँछु है तपाईँहरूलाई, मेरो क्यामेराम्यान छैन कि। अब हतियार यही हो साथी, हतियार उठाउनुपर्छ। हतियार मान्छे मार्ने होइन, मान्छे पाल्ने खालको हतियार के, सबैलाई बचाउने खालको, सुरक्षा गर्ने खालको हतियार चाहियो है साथीहरू। ल है त म छाँटकाँट गरेर देखाउँछु है तपाईँलाई, माया नगर्नुहोस्। ए हतियार उठाएपछि यसरी हेर्नु, छाँटकाँट गरिएको छ। यहाँ चाहिँ यसलाई हामीलाई असर गर्ने काँडा, रोगी हाँगा, बाक्लो हाँगा, अपाङ्ग हाँगा भयो, चोर हाँगा भयो, यस्ता यस्ता छ जति छ नि सबै यसरी छाँटकाँट गर्ने। अनि चाहिँ सुन्तलाको बोट बन्छ राम्रो है। अब के फाइदा हुन्छ भन्दा अब यहाँदेखि यो काँडा साँडा अघि कस्तो थियो, अहिले काटेर सबै यस्तो बनायो चिल्लो होइन। अब यहाँ चाहिँ बोडो पेस्ट गर्ने साथी हो र माथि यसरी छ्याङ छुङ बनाइयो नि, यो आउने दिनमा भविष्यमा एकदम राम्रो बोट भएर निस्किन्छ। र यहाँ चाहिँ अब के हो, माथि बोडो स्प्रे गर्ने, तल बोडो पेस्ट गर्ने, यस्तैदेखि तल होइन, यहाँदेखि तल बोडो पेस्ट गर्ने र माथि बोडो स्प्रे गर्ने। अब बोडो स्प्रे चारैतिर लाग्छ, या हावा मजाले खेल्नु, अघि यस्तो गर्न हात लाउन सकिन्थेन, अब पुरा हावा खेल्छ, घामको प्रकाश पुरा भित्रसम्म जान्छ। परासेचनको लागि माहुरीहरू भमराहरू पुरा अब मजाले खेल्न सक्छ होइन। यस्तो अब यो बोटहरू चारैतिर फैलिएर चारैतिर मजाको गोलो भएर फलाउन सकिन्छ। यो अब 3 वर्षको बोट हो, अलि हाम्रोमा ढिलो ढिलो बढ्छ। यो 1400 1450 मिटरको हाइटकोमा छ, तर यहाँ आजसम्मको इतिहासमा 100 वर्षसम्म पनि सुन्तलाको बोट खपेको इतिहास छ, त्यस्तै फल दिएको इतिहास छ। र 40,000सम्म एक बोटले यहाँ बेचिरहेको अहिलेको अवस्थामा छ है। र त्यसले हिसाब गऱ्यो भने 40,000को के हुन्छ, 100 बोटको 40 लाख, 200को 80 होइन, अनि भइगयो। अब 400 बोट रोप्नेले कति, 1 करोड 60 लाख कमाउने रहेछ है। र सुन्तलादेखि पनि लाख लखपति करोडपति हुनसक्छ, तर यो सबै ज्ञानहरू चाहिँ हुनु पर्यो साथीहरू। यो ज्ञान गुणको लागि, चेतनाको लागि भिडियो सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र यहाँ अब हामीले मल लगाएको छैन, यो चाहिँ ठाउँ पनि यस्तो बनाउनु पर्यो। यो बिचमा चाहिँ एक बित्ता जति चाहिँ वरिपरि चाहिँ एकदम माटो निस दिएको देखियोस् होइन, यसलाई नछोप्ने, किनभने किराले काट्ने, कमिला के के धमिराहरू हुन्छ होइन त्यस्तो। अनि पछाडि चाहिँ यो वरिपरि गोलो खनेर यहाँ मल लाउने, अर्ग्यानिक फलाउँ साथी हो, धेरै अर्ग्यानिक बनाउने कोसिस गरौँ। त्यो युरिया डिएपी लाउने साथीहरूको चाहिँ फेरि 6-7 वर्ष 8 वर्ष 9 वर्षमा बोट मर्छ पनि, खाँदाखेरि पनि फल खल्लो हुन्छ है। यो कुरा बुझ्नु साथीहरू। र छाँटकाँट चाहिँ यसरी गर्नु, नडराउनुहोस्, माया नगर्नुहोस् है। सम्पूर्ण साथीहरूलाई चेतनाको लागि है। म नरेन थुलुङ, मङ्गुल, सङ्खुवासभा, खाँदबारी नगरपालिका वार्ड नम्बर 4 चिप्ले गाउँबाट है। सम्पूर्ण धन्यवाद। फेरि अर्को भिडियोमा जोडौँ।